सबैजनामा गुड मर्निङ। हामी यति बेला धनगढी उपमहानगरपालिका 17 को डमौलिया स्थित हाम्रो कमरेड बिन्तीराम चौधरीको घरमा छौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले देशव्यापी रूपमा चैत्र 4 गतेदेखि जनसम्बन्ध बिस्तार अभियान सञ्चालन गरेको छ। यो अभियान देशको चारवटा भूभागबाट सञ्चालन केन्द्रीय टोलीले गरिराखेको छ भने देशका 16वटा ब्युरो कमिटीहरूले पनि आफ्नो ब्युरोहरूमा अभियान उद्घाटन गरिराखेका छन्। यसै सन्दर्भमा यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको 3 नम्बर केन्द्रीय अभियान टोली कञ्चनपुरको गड्डा चौकीबाट चैत्र 4 गते उद्घाटन गरेर आज कैलालीको धनगढी उपमहानगरपालिका 17 डमौलियामा आएर हिजो 8 गते, चैत्र 8 गते हिजो साँझ यहाँ आएर हामी हाम्रो बिन्तीराम चौधरीको व्यवस्थापनमा यहाँ बास बस्यौँ। जनताको घरहरूमा हामी छलफल गर्दै जनतासँग हामी चाहिँ सहकार्य गर्दै यहाँ उहाँहरूका समस्याहरू पनि सुन्दै हाम्रा कुरा सुनाउँदै हामी यहाँ बस्यौँ र आज यहाँबाट बिहानै 9 गते बिहानै हामी अभियानलाई अगाडि बढाउने सन्दर्भमा कमरेड बिन्तीराम चौधरीको घरदेखि बिदा हुँदैछौँ। र यो सँगसँगै मैले देखाइराखेको यो भिडियो हामी बिदाई हुँदै गर्दाखेरिको भिडियो हो। र अभियान हामी आज अत्तरिया, धनगढी लगायतका विभिन्न ठाउँहरूमा कोणसभा, अन्तर्क्रिया, जनतासँग भेटघाट, शहीद परिवारसँग भेटघाट लगायत कार्यक्रम गर्दै अगाडि बढ्ने तर्खरमा छौँ र हामी यसरी अब गाडी चढेर अभियानलाई अगाडि लैजाँदैछौँ। म तपाईँहरूलाई देखाइराखेको यो भिडियो यो अभियान टोलीको हो र हामीले अब धनगढीतिर, अत्तरियातिर, गौरीगङ्गा नगरपालिका हुँदै हामी जाँदैछौँ। म अगाडिका कार्यक्रमहरूका चाहिँ तस्बिरहरू, भिडियोहरू तपाईँहरूको बिचमा राख्ने नै छु।
त्यसो भएको सन्दर्भमा हामी यो चोकबाट उद्घोष गर्दैछौँ।
भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनु होला।
यो चोकबाट हामी जनतालाई एउटा सन्देश दिन खोजिराखेका छौँ। जनताहरू निराश हुन जरुरी छैन, जनताहरू निराश हुने होइन। एकचोटि फेरि युवाहरू, किसानहरू, मजदुरहरू, महिलाहरू फेरि पनि आवश्यक परेको खण्डमा जस्तो सुकै सङ्घर्ष गर्न तयार हुने र आफ्नो अधिकारको निमित्त लड्न तयार हुने हामी सन्देश दिन चाहन्छौँ। हामी जनताको साथमा छौँ, हामी जनता सँगसँगै अगाडि बढ्न चाहन्छौँ। त्यसो भएको हुनाले जनताको।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले जनसम्बन्ध बिस्तार अभियान सञ्चालन गरिरहेको छ। जनसम्बन्ध बिस्तार अभियान यही चैत्र 4 गतेदेखि देशका चारवटा स्थानबाट पूर्वको काकरभिटा, पश्चिमको गड्डा चौकी, माथिको झुलाघाट, बैतडीको झुलाघाटबाट सञ्चालित भइरहेको छ। यसै गरिकन हामी चैत्र 4 गते सञ्चालन गरिएको गड्डा चौकीबाट उद्घाटन भएको यो जनसम्बन्ध बिस्तार अभियान लिएर हामी यहाँ बनबेडा बजारमा उपस्थित भएका छौँ। आदरणीय बनबेडावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला मुलुक असाध्यै सङ्कटमा छ। हामीले यो सङ्कटलाई चिर्नको निमित्त राष्ट्रघातका विरुद्ध सङ्घर्षमा उत्रिनको लागि, जनघातका विरुद्ध सङ्घर्षमा उत्रिनको लागि हामी हजुरहरूको घर दैलोमा आइरहेका छौँ, बस्ती बस्तीमा आएका छौँ, चोक चोकहरूमा आइरहेका छौँ, गल्ली गल्लीहरूमा यहाँहरूलाई अनुरोध गरिरहेका छौँ। यतिखेर देशलाई सङ्कटबाट मुक्त गर्नको लागि हामी एकाकार हुनुपर्छ, देशलाई मुक्ति तुल्याउनको लागि हामी अगाडि बढ्नुपर्छ भनेर हामी यति बेला यहाँहरूको घर दैलोमा आइरहेका छौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल यहाँहरूलाई लाग्न सक्छ, यहाँहरूले नयाँ सुनेको पनि हुन सक्छ। विगतमा 10 वर्षीय महान जनयुद्ध सँगसँगै।
प्राणी हो, उसले खाएर मात्रै मान्दैन, उसले गर्न पर्छ, उसले हरेक कुरामा विचार पुर्याउँछ। त्यही विचारका आधारमा अहिले पनि देशको राजनीतिमा हामी कहीँ न कहीँ जोडिएका होला। कोही काङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, अनेक छन्, कहीँ न कहीँ त मान्छेको आस्था विश्वास छन्, कोही राजावादी पनि भएका छन्। अब यो सबैका विचार आफ्ना छन्, तपाईँहरू पनि आफ्ना विचारमा स्वतन्त्र हुनुहुन्छ एउटा विचार अप्नाउनमा। तर कहाँ हो कुरा भने विचार सही अपनाउने कि गलत अपनाउने भन्ने हो, हाम्रो हितमा छ कि छैन, हामी कसैको पछि लागेका छौँ, कसैको कुरा मानिदिएका छौँ कि हाम्रो हित, हाम्रो वर्गको हित, हाम्रा सन्ततिको हितमा हामीले सोचेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो कुरा हुँदै जान्छ। एक थरी मान्छेले के छ, समाजमा दुईटा वर्ग छन्। एक थरी गरेर खाने मान्छे छन्, ती सिधा सादा छन्। एक थरी अनेक चाहिँ ढङ्गले अरूलाई घुमाएर, अरूलाई तस्कर खेलाएर अर्काको मेहनतबाट चाहिँ कमाएर खाने, आफूले गर्ने केही होइन, अर्कालाई कजाएर खाने, लुटपाट गर्ने। अब यो काम के त राज्य सत्ताको आडमा, विभिन्न राजनीतिक दलको आडमा, अब यो चाहिँ सारा सम्पत्ति जोड्ने काम पनि भएको छ। अब हाम्रो कुरा के हो भन्नुहुन्छ भने यो सबै विकृतिले देश बिग्रो, युवाहरू विदेशतिर पलायन भए, धेरै युवाहरू चाहिँ देशमा बस्न सक्ने अवस्था छैन, मान्छेलाई रोजगारीको ग्यारेन्टी छैन, कहाँ जाउँ फेरि कहीँ नगई भएन। अब शिक्षा क्षेत्र त्यस्तै अस्तव्यस्त छ, मान्छेले चार पैसा जोड्यो अनि केटाकेटीलाई चाहिँ लगेर महँगो बोर्डिङमा चाहिँ त्यो कर्जा कर्जा पढाउँदै पैसा त्यहीँ।
हजुर पुग्नुभयो?
अब उपचारमा चाहिँ हामी कहीँ कहीँ केही राज्यले केही हेर्दैन, जे गरेर आफ्नो उपचार आफैले गर्नु पर्यो भन्नुको अर्थ राज्य सत्ता चाहिँ हामीप्रति जवाफदेही भएन, जनताप्रति जवाफदेही भएन।
हजुर को आउँछु भन्दै थियो?
उनको धन्दा के भयो? कमाएर खाने। यो सबै जो आज देशमा देखिएको छ यो राज्यको सत्ताको कारणले भयो। अब यहाँ चाहिँ सरकारले जनताको चाहिँ पक्षमा काम गर्न सकेन।
हजुर हजुर,
हिजो
अब आउँछु भने आउनुहोस् भन्नु पर्यो त।
पञ्चायत थालेपछि यो त सबै गर्छौँ भनेको हो नि त, यसले थिएन हामी आएपछि सबै गर्छौँ भनेको, तर आखिरी जहाँको तै हामी अहिले यही कुरा चाहिँ तपाईँहरूसँग भेट भयो, सरलाई कुरा राख्न पाइयो, हामीले त आएको के हो।
यहीँ बल्मीमा छौँ सर हामी। ल छिटो गरेर आउनु। एउटा ए
म एउटा कुरा सक्छु, मैले सक्छु।
ल गर्दै जानु।
त्यसो भएको हुनाले आज हाम्रो कुरा के छ भने यो परिस्थितिमा अब हामी एक ठाउँमा भएर हाम्रा समस्याका बारे बुझौँ। हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल। हामी यहाँ माओवादीमा भएका साथीहरू, हिजो मसालमा भएका साथीहरू, हिजो एमालेमा भएका साथीहरू, विभिन्न राजनीतिक दलमा भएका साथीहरू अब यी पार्टीले गलत बाटो समाते, यिनले देश बिगारे, यिनले खण्डहर बनाए, अब हामीले त्यही अल्मलिन हुन्न, केही गर्नुपर्छ है जनताको हितमा। अब यो 75 वर्षको यो अवधिमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन सिद्धियो। अर्को कुरा अब हामी कता लाग्ने भन्ने कुरा, हामी जुन वर्गका मान्छे हौँ त्यतै हो लाग्ने। हामी गरी खाने वर्गको हो भने कम्युनिस्ट पार्टीमा लाग्ने हो, हुने खाने धनी मान्छे त अब उनीहरूले त अहिले यही व्यवस्था उनलाई आनन्दै भएको छ। यो भएको हुनाले हामीले हाम्रो व्यवस्था ल्याउनको निम्ति हिजोदेखि प्रयत्न त गऱ्यौँ, तर त्यो प्रयत्न हाम्रो अहिले एक प्रकारले असफल जस्तै भयो। त्यसैले अब यो असफलतालाई फेरि सफलतामा बदल्नको निम्ति हामीले अहिले सबै मिलेर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको गठन गरिकन।
हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको यो 3 नम्बर केन्द्रीय अभियान टोलीको अभियान टोली यति बेला चाहिँ जनतासँग चाहिँ श्रममा जोडिएको छ। हामीले चाहिँ यहाँ मसुरो छिन्ने काम गरिराखेका छौँ खेतमा। यति बेला हामी कैलाली छौँ। यो कञ्चनपुरको गड्डा चौकीबाट अभियान उद्घाटन गरेर आएको टोली हो र आज हामी चैत्र 9 गते कैलालीमा छौँ। मैले जनतासँग श्रममा जोडिराखेको यो भिडियो राखेको छु। सबैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो आदरणीय कमरेड सिपी हुनुहुन्छ। कमरेड सिपीले यो हाम्रो जनसम्बन्ध बिस्तार अभियानको विषयमा थोरै विषय राखिदिनु।
हाम्रो पार्टीको केन्द्रीय कार्यक्रम अनुसार हामी जनसम्बन्ध अभियानको सिलसिलामा अहिले कैलाली जिल्लामा छौँ र हाम्रो उद्देश्य भनेको जनतामा जाने, पार्टीका नीति विचारहरू जनतामा पुर्याउने र जनताका समस्याहरू सुन्ने, सुझावहरू सुन्ने र पार्टीका धारणा उहाँहरूसम्म पुर्याउने एउटा उद्देश्य हो। अर्को कुरा भनेको जनतासँग सबै ढङ्गले घुलमिल गर्नको निम्ति श्रम कार्यमा पनि जोडिने, जनताका खेतबारीमा हामीले श्रमसँग जोडिएर एउटा चाहिँ श्रमजीवी जनताको पक्षधर पार्टी हो भन्ने कुराको सन्देश दिनको निम्ति पनि आज हामी यो श्रम कार्यमा जोडिएका छौँ र यसलाई हामीले हाम्रो अभियान अवधिभर सैद्धान्तिक वैचारिक सम्प्रेषण मात्रै होइन, व्यावहारिक रूपमा पनि जनतासँग जोडिने अभियानको एउटा कडी हो भन्न चाहन्छु।
हस्, धन्यवाद।